शेयर बजार निरन्तर ओह्रालो लागिरहेका बेला अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल स्टक एक्सचेन्ज नेप्सेको कार्यालय पुगेर त्यसबारे जानकारी लिनुभएको छ। अर्थमन्त्री पौडेलले बजारमा पछिल्लो समय आइरहेको गिरावटले अर्थ मन्त्रालयको ध्यान तानेको भन्दै शेयर बजारको आवश्यकता बारेमा बुधबार जानकारी लिनुभएको हो। पछिल्लो समय नेप्से परिसूचक र कारोबार खुम्चिएको बारे आफूले जवाफ नपाएसम्म नेप्से सीडीएस धितोपत्र बोर्डलाई प्रश्न गरिरहने उहाँको भनाइ थियो। कुनै बेला 30 अर्बको कारोबार भइरहेकोतर्फ ध्यानाकर्षण गराउँदै उहाँले अहिले 5 अर्बमा पुगेकोमा जिज्ञासा राख्नुभएको थियो। स्थिर र बलियो सरकार, बैंक वित्तीय संस्थामा ब्याजदर निरन्तर घट्दा पनि 3000को बिन्दुमा पुगेको बजार निरन्तर घटिरहेको भन्दै उहाँले भन्नुभयो, यो प्रश्नको जवाब खोज्न नेप्सेमा आएको हुँ। यी प्रश्नको जवाफ म आफैसँग पनि खोज्छु, मेरो सचिवसँग खोज्छु र नेप्सेको व्यवस्थापनसँग समेत खोज्छु। वर्तमान सरकार गठन भएपछि राजनीतिक स्थिरताको सन्देशसँगै पुँजी बजारमा पनि सुधार देखिएको भए पनि अहिले फेरि बजार घट्दै जानुको कारणबारे अर्थमन्त्री पौडेलको चासो थियो। अर्थमन्त्री पौडेलले पुँजी बजारलाई दिगो, विश्वसनीय र प्रविधिमैत्री बनाउन सुधारका थप क्रियाकलाप अघि बढाउन पनि निर्देशन दिँदै पुँजी बजारमा हुने इन्साइडर ट्रेडिङ जस्ता अवाञ्छनीय गतिविधि रोक्नका लागि चनाखो हुनु पनि नेप्सेलाई निर्देशन दिनुभयो। अर्थमन्त्री पौडेलसँगै राजस्व सचिव दिनेश कुमार घिमिरे, नेपाल धितोपत्र बोर्डका अध्यक्ष महेश बराल, अर्थ मन्त्रालयको आर्थिक नीति विश्लेषक महाशाखाका प्रमुख महेश आचार्य लगायतको टोली नेप्सेको कार्यालयमा निरीक्षणका लागि पुग्नु भएको थियो। अर्थमन्त्री पौडेल नेप्से पुगेको दिन शेयर बजार मापक नेप्से परिसूचक 4 अङ्कले ओह्रालो लाग्दा कारोबार रकम 5 अर्बमा सीमित भएको छ। निरन्तर सुधारिएर 3000को बिन्दुमा पुगेको शेयर बजार ओह्रालो लाग्ने क्रममा 2500को बिन्दुमा आइपुगेको छ। बुधबार नेप्से 4 अङ्कले घटेर 2576.67को अङ्कमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स पनि 0.19 अङ्कले घटेर 459.92 अङ्कमा पुगेको छ। समग्रमा साताको चौथो दिनको नेप्से 0.15 प्रतिशतले ओह्रालो लागेको छ भने सेन्सिटिभ इन्डेक्स 0.04 प्रतिशतले ओह्रालो लागेको छ।